ल गाइज, अब हामी चाहिँ हिँड्यौँ है रुमबाट, यहाँ नजिकै रहेको जेबुदो भन्ने ठाउँमा। त्यहाँ चाहिँ अब हामी चाहिँ केबल कारहरू भयो होइन, समुद्रको छेउछाउ किनारहरू अनि थुप्रै कुराहरू रमणीय छ अरे होइन। म चाहिँ गएको छैन, सुन्नमा मात्र पाएको। त्यहाँ चाहिँ जाँदैछौँ हामी। यहाँ सालुगेटोकोसँग काम गर्ने साथीभाइहरू हुनुहुन्छ होइन अगाडि। सालुगेटोले चाहिँ अर्को दाइले चाहिँ ल्याउँदै हुनुहुन्छ होइन, अर्को रुम अर्को ठाउँबाट। त्यसरी चाहिँ हामी चाहिँ 6 जनाको टोली हुन्छ होइन, जम्बो टोली। यहाँ चाहिँ हामी अब छोटो बाटो जाँदैछौँ होइन, अलि अगाडि हिँडेर बस पाउने ठाउँसम्म चाहिँ हामी हिँडेर जान्छौँ। हिँड्दै यसो यताउति रमाइलो कुराहरू देखाउँदै तपाईँहरूलाई, त्यसपछि चाहिँ गाडीमा जान्छौँ होइन हामी। खोला खोल्सीको छेउछाउमा हिँड्दा हिँड्दै है, अब यहाँ चाहिँ गर्मीको टन्टलापुर घाम लागिरहेको छ। अहिले 3 बजे पनि होइन, ठिक्क 12 बजेको जस्तै घाम लागिरहेको कारणले लास्टै गर्मी छ होइन। यो चाहिँ कृषि रोड, कृषि रोडलाई पनि यसरी ढलान गरेर टक्क होइन, माटोहरू यताउति छँदै छैन नि त पुरै। लगायत हामी चाहिँ सबैजना जम्मा भएर होइन यसरी हामी हिँडिरहेछौँ। अब अलिकति हिँडेर हामी चाहिँ बसमा बस्छौँ होइन।
अनि हाई गर्थ्यौ टोली आयो रेडी।
तपाईँहरूलाई होइन हामी सबैतर्फबाट चाहिँ, सबैको तर्फबाट चाहिँ स्वागत छ होइन मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी चाहिँ जेबुदो भन्ने ठाउँमा गएर समुद्रको किनार र त्यहाँ रहेको केबल कारको भ्रमण गर्नेछौँ होइन। त्यहाँ के कस्ता कुराहरू छन् हामी तपाईँहरूलाई देखाउँछौँ है त, सबैजना रमाई रमाई गरेर है त।
यस,
गाइज, यसरी गइरहेका छौँ, साथ दिनु होला है त तपाईँहरूले।
सब्सक्राइब पनि गर्नु होला, बेल बटन पनि दबाउनु होला।
हामी चाहिँ सानो रोडमा बस पाउने ठाउँमा चाहिँ बस चाहिँ ढिला ढिला आउने भएको कारणले होइन, अलिक ठुलो रोडमा गएर बसहरू धेरै आउने ठाउँमा जाँदैछु है। हामी चाहिँ 1004 नम्बर होइन बसको वेटमा छौँ। यहाँ चाहिँ नोटिफिकेसनमा चाहिँ टक्क आइसक्यो है, आउँदैछ भनेर। यसरी हामी चाहिँ सबैजना चाहिँ टक्क लाइनमा छौँ है त। हाम्रो बस चाहिँ आयो है, यो 1004 नम्बरको जेबुदो जानेवाला यही ब्लू बसमा हो। यसरी चाहिँ हामी गर्मी भएको कारणले चाहिँ यहाँ नजिकै उभिएका थियौँ है। बसमा लाइन पारेर लाइनै लाइनका हिसाबले जान्छौँ हामी चाहिँ। यहाँ चाहिँ यस्तो चलन छ होइन। वासाङको माधव सागरीबाट हामी चाहिँ जेबुदोको लागि हिँड्यौँ होइन, बसमा चढिसक्यौँ हामी। ल गाइस, हामी चाहिँ जेबुदोमा पुग्यो है। जेबुदोमा पुगेर झरिसक्यो अब। गाइस, यो त अन्याय भयो होइन, उतापट्टि बाटो काट्नले छाता छ, हामीलाई चाहिँ छैन होइन। यहाँ चाहिँ लाइट पनि रहेन त, आफै हेरेर जानुपर्ने रहेछ है त। पल्लोपट्टिलाई चाहिँ अब ट्राफिक लाइट पनि बिग्रेछ होइन, उता पनि धिपिक धिपिक गरिरहेछ। GS25मा टक्क चिसो शरीर बनाउनु पऱ्यो है। अब यसरी चाहिँ हामी चाहिँ बसमा चढेर गर्मी भयो होइन, गर्मीले छल्नलाई चाहिँ हामी सबैजना चाहिँ रेस्ट गर्दै टक्क पारेर कसैले अब विभिन्न प्रकारका जुसहरू लिनुभएको छ होइन।
पर्सि।
यस्तो
पर्सि पर्सि छ।
म चाहिँ तालगी स्ट्रबेरी होइन,
बस त बस राम्रो क्या।
त्यति भए त सकिहाल्यो। 162। हामी चाहिँ GS25 फेनिजममा होइन 24 आवर खुल्ने पसलमा चाहिँ चिसोहरू खायौँ। गर्मी थियो नि त, सबैजनाले विभिन्न प्रकारका जुसहरू खाइयो। जुस खाएर हामी निस्क्यौँ होइन। अब चाहिँ अहिले शीतल भयो, लगभग 5:15 बजिसक्यो नि त यताको। अनि आउने क्रममा चाहिँ हामीले चाहिँ एउटा चिसो पानी ल्याइयो होइन, एउटा चिसो ज्यान बनाएर हामी चाहिँ हिँड्यौँ अब गन्तव्यतिर। ल गाइज, हामीहरू यहाँ पुग्यौँ होइन। मेरो चाहिँ टोपी छुट्यो है, क्याप चाहिँ म बसमा छुट्यो कि अब त्यो हामीले चिसो खाएको ठाउँमा छुट्यो थाहै भएन। चिसो खाएको ठाउँमा छुट्यो हो भने चाहिँ हामी त्यहाँ रिटर्न हुँदाखेरि भेटाउँछौँ है। बसमा त छुटेको भए त अब जाओस्। यो हो समुद्रको वारी किनार र पारी किनारलाई जोड्ने बिचको बाटो। बाटो चाहिँ एकदम लो भएको कारणले जहाँसम्म लाग्छ यहाँ चाहिँ पानी धेरै आउँदैन जस्तो लाग्यो है मलाई। भनेको समयमा चाहिँ बस नपाएको कारणले हामी चाहिँ हिँडेर अगाडि जाने कोसिस गर्दैछौँ। हामी चाहिँ अब यताबाट ऊ पारी जान्छौँ, पारी गएर चाहिँ रिटर्न हुँदाखेरि चाहिँ केबल कार चढ्छौँ होइन। ल गाइज, हामी चाहिँ है हिँडेर कति मिनट जति हिँड्यौँ हामी?
लगभग आधा घन्टा जति हिँडिसक्यो है।
त्यसलाई त्यो पैसा नि भयो होइन, पानी राख्ने नि पैसा भयो होइन।
आधी घन्टा बढी
अनि त्यो आफ्नै नाम त्यो भरत थियो, त्यो
टोटल गर्दा त हामी कति हजार।
होइन, उता परको किनारदेखि हामी हिँड्दै हिँड्दै आएको है, यहाँसम्म पुग्यो। लगभग आधा घन्टा भनौँ, आधा घन्टा अलि बेसी हिँड्यो होला, अझै लगभग 15 मिनट जति त अझै हिँड्नुपर्छ होइन। त्यसमा खासमा चाहिँ हाम्रो प्लान चाहिँ यो माथि देखिरहनु भएको छ होला होइन, केबल कारमा चढ्ने भनेर आइएको थियो। अब यहाँ चाहिँ तल पानी चाहिँ नभएको कारणले अब माथिबाट सिन राम्रो देखिँदैन नि त, त्यही भएर चाहिँ अब
अनि यस्तो बोलेर कहाँ
हामी चाहिँ केबल कारमा चढ्ने निर्णय चाहिँ अब क्यान्सल गरियो। अनि फेरि हामी चाहिँ बोटमा चढ्ने प्लान चेन्ज भएको छ एकैछिन होइन, हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन फेरि अझै पनि। करिब 40-45 मिनट हिँडिसकेपछि हामी चाहिँ केबल कारको स्टेसनमा पुग्यौँ। यो चाहिँ केबल कारको स्टेसन है। यसमा चाहिँ कोही पनि रहेनछन्, खाली न खाली छ है यो त। यो बाक्सो त खाली रहेछ है, उतापट्टि चाहिँ दुईजना। केबल कारदेखि अलि अगाडि हिँडिसकेपछि फेरि हामी चाहिँ अब हिँड्दै हिँड्दै गर्मी भएर फेरि मार्टमा एकछिन चिसो कुराहरू खान्छौँ। छेउमा बसेर टक्क चिसो पानी खाएर हामी चिसो चिसो हुन्छ है त, कुल कुल। हिँड्दा हिँड्दै गर्मी भयो फेरि, झन् 3-4 किलोमिटर हिँडियो। त्यसपछि हामी सियुमा छिर्यौँ फेरि है त। यता के खाने होला त अब गाइज? म चाहिँ खान्छु होइन एप्पल जुस। अत्यधिक गर्मीका कारणले हामी 3-4 किलोमिटर हिँडिसकेपछि एउटा मार्टमा छिर्यौँ अनि त्यहाँ चाहिँ आफूलाई मनपर्दो कुराहरू किनेर खायौँ। यहाँ चाहिँ विभिन्न प्रकारका बोटहरू छन् होइन, यो सबैको रेट लिस्टहरू यहाँ टाँसिदिएको छ। एकजनाको 5 मानन हो होइन, 6जना छौँ, 1,30,000मा चाहिँ 6जनालाई चढ्नु 1 घन्टा चढाउँछु भनेको छ, सस्तो मिलाइदिन्छु भनेको छ है। अब हेरौँ के कस्तो गरिदिनुहुन्छ। हामी चाहिँ अङ्कलसँग अब सल्लाह गर्न गइरहेका छौँ है, 6जना छौँ नि त हामी। थायो थायो ए
4만 원 원래 5만 원 3만 5천 원이래. 근데 저기 6명이잖아. 13만 원에 싸게 해준 게 아는 사람이니까 조금 5명 탔어. 아까 타고 왔어. 외국 사람. 여기가 타는 거야. 이제 한 탄다 하면 내가 전화번호 줄게. 가서 전화해갖고 그 사람 만나 타면 돼. 1시간 타, 1시간. 13만 원에 한다 하면 빨리 전화할게.
ए
할 거야?
13 मानन। अङ्कलले चाहिँ सस्तोमा मिलाइदिन्छु भनेर आश देखाउनु भयो है। अनि आफ्नो साथीलाई चाहिँ फोन गरेर बुझ्दाखेरि चाहिँ प्याक भइसक्यो रहेछ होइन। प्याक भएको कारणले चाहिँ हामी चाहिँ अब टिकट काट्ने ठाउँमा जान्छौँ, त्यहाँ छ कि छैन है। यहाँ पनि सोर्सो फोर्सो लगाएर गर्न खोजेको अलि भएन गाइस, यस्तो छ। अब डुङ्गा चढ्ने होइन प्लान छ, हेरौँ के हुन्छ। प्लानमा पानी फेर्छ कि अब साँच्चीकै जान पाइन्छ। यहाँ चाहिँ पार्किङ लट रहेछ होइन साइडमा। अब भने हामी फाइनल्ली योटहरू चल्ने ठाउँमा पुगे जस्तो लाग्यो है। गाइज हामी चाहिँ जेबुदोको समुद्री किनारमा होइन, जहाँ चाहिँ सिपहरू चढ्न मिल्ने त्यस्तो ठाउँमा चाहिँ पुगिसक्यौँ। आज चाहिँ योटहरू चाहिँ बढी बिजी भएर जुमालमा चाहिँ विकेन्डमा चाहिँ खासै पाइँदैन रहेछ, प्याक भइसक्यो अरे है सबै। अब हेरौँ चढ्न मिल्छ भने चढ्ने हो, नत्र यतै फोटोसुट गरेर रुमतिर जानुपर्छ है त। कति राम्रो भ्यू देखिएको है। ल गाइज फाइनल्ली जेबुदो साइडमा हामी यहाँ पुग्यौँ। यहाँ चाहिँ समुद्रको किनारैमा टक्क हेर्नुहोस् त, पानीको लहरा यसरी आइरहेको छ। आज हामी चाहिँ यहाँ खासमा चाहिँ सुरुमा चाहिँ केबल कार चढ्ने भन्ने प्लान थियो, त्यो क्यान्सल भयो पानी नभएको कारणले तल होइन। अनि यहाँ चाहिँ योटहरू चढ्ने कुरा चेन्ज भयो, त्यसपछि फेरि त्यो पनि अलि हामी चाहिँ ढिला आएको भएर त्यो पनि बन्द भइसकेछ होइन, टिकट चाहिँ बन्द भइसकेको रहेछ। यसरी हामी चाहिँ अब चाहिँ फोटोसुट गरेर भिडियो बनाएर टक्क जान्छौँ है त।
देखेँ त्यहाँ आएको फोटो त
अब गाइजहरू चाहिँ फेरि जेबुदोमा चाहिँ हेड लाइट हाउसमा चाहिँ टक्क दुईजना बसेर मोज गर्नुभएको छ।
एउटा फोटो पनि आउँछ। जिसी फोटो खिच न एउटा दामी, यहाँ तिम्रैबाट खिच ल।
गाइज यो किनेर म चाहिँ चरालाई दिन्छु है। यहाँ लास्टै धेरै आउँछ है। सुरुमा एउटा चरा पनि हुँदैन होइन, त्यसपछि चाहिँ यो दिन सुरु गऱ्यो भने चाहिँ कताबाट आउँछन् है, एक्कासी हुल आउँछ यिनी चराहरूको। म चाहिँ यो किन्छु होइन, यो त्यसै 2000 वनको पर्छ, 2000 वनको है। 감사합니다। गाइज मैले चाहिँ यो किनेको थिएँ है। यो चाहिँ अब चरालाई दिने हो। चरालाई सुरुमा एउटा चरा पनि हुँदैन होइन, पछि चाहिँ यो दिन थालेपछि चाहिँ यति धेरै आउँछन् कि चराहरू, त्यो हुल बनाएर आउँछन्।
लकर चाहिँ एक्लै एक्लै भ्लग बनाइदियो।
म यो किन्न गएँ नि।
उ गरौँ न ल।
ल गाइज अब यहाँ चाहिँ फोटो क्लिक हुँदैछ होइन,
दाइले आएको सेम पोज, सेम पोज,
ल दाइ, तपाईँले उ
भाइ पनि बस्नुहोस्।
यस्तै सेम त्यसको बुवै हुन्छ।
गर्ने है।
केही बेरको फोटोसुट गरिसकेपछि हामी चाहिँ अगाडि बढ्यौँ। घुम्नलाई एकदमै रमणीय स्थल रहेछ होइन। यता समुद्र हेर्नुहोस् होइन। अब तिनीहरूमा चाहिँ टक्क चढ्ने गरेर आउनुपर्छ है नेक्स्ट टाइम चाहिँ। समुद्रको किनारैमा भयो होइन, यतापट्टि चाहिँ पहाड, अनि यो चाहिँ मान्छेलाई हिँड्नलाई बनाइदिएको काठको पुल भयो होइन। उता यादव भाइले चाहिँ डान्स, गाइजहरू यसरी रमाइलो लिइरहेका छन् है मजाले। ल गाइज हामी चाहिँ अब चरालाई त्यो ख्वाजा ल्याएका थियौँ होइन, त्यो दिन पहिला चरा थिएन नि होइन, अब बिस्तारै हेर्नुहोस् त कति धेरै आउँछन्,
यो फाल्नु पर्छ कि त्यत्तिकै खान्छ?
अगाडि नै झार्दै गयो मान्छे।
यस्तो आउँछन् कि
फोटै निकालौँ यार यही क्षणको चाहिँ।
गाइजहरूले यसरी दिइरहनु भएको छ होइन चरालाई।
मलाई पनि दिनु न खै।
अघिसम्म एउटा थिएन होइन, अहिले कति धेरै आए है चराहरू।
यस्तो टुच्च लागियो
या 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 दिदी भाइ, यो खतरा हो तपाईँको, यो खतरा अहिले
डर आयो त।
अगाडिबाट खिच न, अनि अगाडिबाट मान्छे देख्नु परेन।
के अगाडिबाट
दाइ दाइ मेरो हेरिदिनु त कस्तो राम्रो।
होइन,
फाल्यो भने जाँदो रहेछ कि, फालिदेऊ न यसरी।
फाल्नु त फाल्दिनँ, हातैबाट दिउँ भने क्या।
एउटा फाल न त।
एकदम दाम। ओहो उडेर गयो नि तपाईँको। ए कडा हो यो यो
एकछिन एकछिन नफाल्नु।
खतरा भयो। उसको नि ऊ मिल्नु पऱ्यो नि त।
किन लिएन त?
ए यो आउँछ नि त, हल्का नजदिक गर्दा। अरे खतरा न।
आएको बेला टक्क जुम गर्नु है त।
अब जुम होइन नि, क्यामेरा नजदिक जुम गर्न कहाँ त्यति सकिन्छ र।
समुद्रतिर आयो हेर्नु त गाइस, समुद्र सेबुतोको।
ओहो यो खतरा भयो होला होइन लास्टको यो।
यसरी हामीले चाहिँ पालै पालो सबैजनाले खानेकुरा चराहरूलाई खुवायौँ। अलिकति तल झरेको कुराहरूले चाहिँ चराहरूले तल गएर चाहिँ खाँदैछन् होइन।
हो यो पुरा देख्नुपर्छ क्या, ट्याक्क समाउनु रहेछ।
अहिले
जे धेरै फाल्यो कि धेरै
दुई तिनवटा
आकाशबाटै टिप्छन् है गाई, हेर्नु त हौ, कडा सिकारी भइसक्यो हेर्नु त। तल खसेकाहरू तल फेरि लडाइँ गरी खानु।
किन
अघि नै एउटा दुइटा मात्र थिए है, अहिले त कति धेरै हो। ल गाइज हामी चाहिँ अब लगभग
तल गएर तल जाम कि त उताबाट
भ्रमण सकेर होइन फर्किने क्रममा छौँ। यसरी हामी चाहिँ अब भ्रमण गरेर फर्किन थालिसक्यौँ। फर्किँदै गर्दा अब चराहरूलाई
चरालाई दिँदा मजा आउँदो रहेछ त्यो पनि।
दिँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ होइन। सबैले टिकटक यताउतितिर हालेको देखिएको थियो होइन। आज चाहिँ आफै प्रत्यक्ष रूपमा दिँदाखेरि चाहिँ चराहरू पनि एकदम खुसी हुने है। अनि सुरुमा एउटा चरा पनि थिएन, पछि चाहिँ कसरी थाहा पाएँ यस्तो हुलायो कि होइन, तपाईँहरूले भिडियोमा देखिसक्नुभयो। यहाँ त एउटा डान्स दिने दिउँ।
डान्स दिउँ न ल, ल गाली बजाउनु गीत।
Head to toe in tie-dye. Wonder where this fairy came from. She's from heaven.
कपिराइटको कारणले हामीले चाहिँ ओरिजिनल गीतलाई राख्न सकेनौँ है। यसरी चाहिँ फर्किने क्रममा हामी चाहिँ छौँ है। हाम्रो ट्रली हिँड्यो है, अब अघि बढ्दैछौँ हामी। उता चाहिँ अब लाइट बलिसकेछ टावरमा केबल कारको। फर्किँदै क्रममा चाहिँ अब हामी चाहिँ सबैजनाले चाहिँ कसैले मकै बोक्नु भएको छ, कसैले जुस, कसैले कफी, मैले चाहिँ एउटा मिल्क होइन, सबुल मिल्क र एउटा बिस्किट चाहिँ बोकेछौँ है गाइस। फर्कँदै गर्दा हामीले चाहिँ बङ्गलादेशका साथीहरू भेटायौँ। उहाँहरू चाहिँ फ्यामिलीसँग आउनु भएको रहेछ, आफ्नै पर्सनल गाडी रहेछ। रातिको भ्यू हेर्नको लागि चाहिँ उहाँहरू चाहिँ केबल कारमा चाहिँ चढ्ने निर्णयका साथ आउनुभएको रहेछ होइन। उहाँहरू चाहिँ केबल कारको स्टेसनतिर जानुभयो, हामी भने आफ्नो बाटोतिर लाग्यौँ है त। यो चाहिँ फर्किँदै गर्दाको सिन, रात पर्न लागेको, झिसमिसे गोधुली साँझ अनि बिचमा समुद्रको बाटो, गाडीहरू सरर उडिरहेका छन्। कस्तो रमाइलो ठाउँ छ है। टक्क उतापट्टि चाहिँ एफएल टावर जस्तै देखिने केबल कारका खम्बाहरू।
खाना बनाऊ त।
गाना बजाउनु पर्यो।
In the ice,
कता हिँडेको जुत्ती बालेर हट भएर पट भएर beauty भएर ऐ केटी भएर हामी हेरेको हेरे कमरिया हेरेको हेरे lollipop लागे।
head to toe in tie-dye. Wonder where this fairy came from. She's from heaven. Heart size of the Amazon, hand steady.
ल गाइस, हामी जेबुदो आइल्यान्ड पनि घुम्यौँ होइन। त्यहाँ
थकित भयो, थकित।
समुद्रको बाटोमा चाहिँ
सबभन्दा थाक्ने मान्छे यहाँ रहेछ, चस्मा लगाएको सबभन्दा थाक्ने मान्छे होइन।
एकदम हामीले चाहिँ एकदम दुःख गरेर हिँडियो होइन। गर्मीमा पनि हिँडेर गइयो, अहिले पनि आउँदाखेरि पनि हिँडेर आइयो।
अरे
बस भने ठ्याक्कै टाइममा नमिल्ने रहेछ होइन। आधा घन्टा वेट गर्नुभन्दा हामी हिँडेर जाउँ भनेर हिँडेर आइयो। अब चाहिँ म अघि नै टोपी GS25मा चाहिँ मेरो टोपी छुटेको थियो होइन, सायद त्यहाँ छुटेको हुनुपर्छ, छ कि छैन भनेर चाहिँ अब हामी त्यहाँ गएर हेर्छौँ है त गाइज।
छ कि छैन? गाई
यहाँ चाहिँ अब म चाहिँ टोपी छुटेको हुनसक्छ होइन, यसो सोध्छु। सुरुमा हामी GS25मा छिरेका थियौँ। त्यहाँ चाहिँ हामी कोल्ड ड्रिङ्क पिउँदाखेरि चाहिँ मेरो टोपी खसेको थियो कि भन्ने मलाई शङ्का लागेको थियो होइन। त्यहाँ सोध्दै मैले सोद्धाखेरि चाहिँ यहाँ चाहिँ छुटेको मोजा कुनै पनि छैन भन्नुभयो, सायद बसमा खस्यो होला।
ठिक छ होला।
टोपी हप्ता भन्यो होइन, टोपी छैन भन्यो। अब ठिकै छ, एउटा भ्लगको लागि एउटा टोपी दान गरियो है। तपाईँहरूले लाइक कमेन्ट चाहिँ गरिराख्नुपर्छ गाइज। अब हामी चाहिँ बस लगभग 15-20 मिनटको वेटपछि हामी चाहिँ फेरि 1004 नम्बरमा।
अब हामी गाडीको
लगभग बस पुरै खाली थियो। हामीले चाहिँ सिट मजाले पायौँ। हामी यसरी छजना मजाले बसियो होइन।
वेट गरेको गाडी।
गाइज चढियो है। अब चाहिँ हाम्रो झर्ने स्टेसन आइसक्यो है गाइज। अब हामी चाहिँ झर्छौँ, झरियो है। यहाँ बस्ने मान्छेको लागि पनि एसीको जुगाड गरिदिएछ होइन। अहिले चाहिँ अब मान्छे कोही छैन नि त, दिउँसो भयो भने चलाइन्थ्यो होला, बेलुका भएर चाहिँ बाटोमा यार त प्रतीक्षालयको लागि चाहिँ यो एसी है, दुईतिर हावा आउनेवाला चिसो। हामी झऱ्यौँ है त। अब चाहिँ हामी हिँडेर रुमतिर लाग्छौँ।